Electronics and Computer Department, Surendra sir, Electrical Department Head Mohammad Badruddoza sir, Professor Dr. Suvarna Shakya sir, lecturer and our dear teacher D.S. Baral sir, Daya Sagar Baral sir, and other sponsors, हामीलाई सहयोग गर्नुहुने दाताहरू जो यहाँ उपस्थित हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई, पार्टिसिपेन्ट, विनर र भूतपूर्व कमिटी मेम्बरहरू सबैलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस कार्यक्रममा उपस्थित सबैलाई जुन कार्यमा कोही जितेर आउनुभएको छ, कोही हेर्नलाई आउनुभएको छ, कोही हामीलाई प्रोत्साहन गर्न आउनुभएको छ, कोही हामीलाई नजर गर्न आउनुभएको छ, हेर्न आउनुभएको छ, हाम्रो गतिविधिहरू हेर्न आउनुभएको छ र भोलि कसरी सुधार हुनसक्छ सुझाव दिन आउनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यस माइक्रोफोनबाट यो आवाज यति यहाँ उपस्थितमा मात्रै पनि सीमित राख्न चाहन्न, यो आवाज हजुरकै माध्यमबाट पनि अरूमा पनि समेटियोस्, छरियोस् भन्न चाहन्छु। लोकस 2019को कुरा गर्नुपर्दा हामीले यसै रुमदेखि, यसै हलदेखि थिम रिलिज गरेर एउटा कार्यक्रम लोकस 2019 एक्जिबिसनको कार्यक्रम सुरु गरेका थियौँ र आज हामी क्लोजिङ सेरेमनीमा छौँ। यो सेरेमनीमा आइपुग्दासम्म धेरै कार्यहरू गरियो, धेरै इभेन्टहरू गरियो होइन, धेरै सिक्ने मौका पनि पाइयो, धेरै सुझाव दिने मौका पनि पाइयो। यस्तो मौकाहरूले हामीलाई गौरव बनाउँदै गयो, गौरव बनाउँदै गयो। अनि त्यसपछि आज यो कार्यक्रम गर्न हामी सफल भइरहेका छौँ। लोकस 2019को उद्देश्यहरू के थियो भन्ने कुराहरू केही प्रश्न पार्न चाहन्छु। हामी प्रविधिको कुराहरू चाहन्छौँ, हामी प्रविधिलाई सिर्जनामा लान चाहन्छौँ। भोलि टेक्नोलोजी भनेको बाहिरको मात्र सब्जेक्ट होइन, विषय होइन, यहीँको पनि सब्जेक्ट हो। नेपालभित्र पनि टेक्नोलोजीको एउटा रिसर्च एन्ड डेभलपमेन्टको वातावरण बन्न सकोस्। रिसर्च एन्ड डेभलपमेन्ट इन्भेन्सन नभए पनि इनोभेसन त गरौँ। के इनोभेसन गर्न हामी तयार छैनौँ? के सक्षम छैनौँ र के आफ्नो मनमा हात हालेर सोचौँ, हात राखेर सोचौँ होइन, हामी के इनोभेसन गर्न र इन्भेन्सन गर्न के हाम्रो पृष्ठभूमिले हामीलाई रोकेको हो? यदि रोकेको होइन भने लोकस 2019ले जुन कार्यक्रम अर्गनाइज गर्छ यी कार्यक्रमहरूमा समावेश भएर पार्टिसिपेन्ट बनेर विनर होऊँ नहौँ यसमा प्रतिस्पर्धी भएर मात्रै पनि धेरै कुरा सिक्न सकिन्छ र जुन भने नि इनोभेसन र इन्भेन्सन यसको बाटोमा केही कार्यहरू गर्न सकिन्छ, एक स्टेपहरू पनि थप्न सकिन्छ। त्यही भएको हुनाले यहाँ उपस्थित सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम गर्नेछ लोकस संस्थाले, किनभने अब यो संस्था भएको छ र अब यो फेस्टिभलमा मात्रै सीमित रहने छैन र आगामी दिनमा पनि यस्ता कार्यक्रम जसले कम्पिटिसन बिल्ड गर्छ, जसले टेक्नोलोजीको प्रवर्धनमा मद्दत गर्नेछ, त्यस्तो कार्यहरू हामी गर्दै जानेछौँ। हामीले आगामी कमिटीलाई पनि त्यस्तो सुझावहरू दिनेछौँ, हामीले आफ्नो मार्गदर्शन गर्नेछौँ कि ताकि भोलिका दिनका कार्यक्रमहरू अझै सफल, अझै भव्य, अझै राम्रो र अझै प्रभावकारी बनुन्। यस्तो हाम्रो लक्ष्य छ, थियो र हुनेछ। साथै यहाँ सबै विजेता त हुनुहुन्न होला, केही प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो होला, केही रनरअप हुनुहुन्छ, केही यहाँ अब अवलोकन गर्नलाई हामीलाई हेरिदिनलाई मात्र आउनुभएको छ भने पनि उहाँहरूलाई निराश नहुन म आग्रह गर्न चाहन्छु। विनरहरू मात्रै खुसी हुने, अरूहरू सबै दुःखी हुने यो कहीँ लेखेको पनि छैन होइन। यो त मात्रै अनुभव बटुल्ने एउटा ठाउँ हो। विनरहरूले केही बढी एउटा पुरस्कार पाउनुभयो होला होइन, उहाँहरूले एकदम मनैदेखि धन्यवाद पनि छ, बधाई पनि छ। तर अरू प्रतिस्पर्धीहरूलाई पनि म प्रोत्साहन गर्न चाहन्छु कि हामीले अर्गनाइज गर्ने मात्रै नभएर अरू अरू ठाउँमा पनि अर्गनाइज हुने अरू अरू इभेन्टमा पनि पार्टिसिपेट हुनुहोला, किनभने participation is better than sitting idle. तपाईँले पार्टिसिपेट मात्रै गर्नुभयो भने दुई कुरा बढी बढी सिक्नुहुन्छ, दुई कुरा देख्ने मौका पाउनुहुन्छ, अनि त्यसपछि तपाईँ हराउनु भएको छ भने पनि एउटा मार्ग चाहिँ पाउनुहुन्छ, कहाँ गएर के पाइँदो रहेछ, सोर्स के हो त, मैले खोजेको गन्तव्यको सोर्स के हो त, त्यस्तो कुराहरू केही हिन्टहरू पाउन सकिन्छ। त्यही भएर कार्यक्रमलाई इग्नोर गर्ने कार्य नगर्नुहोला र हामी सदैव हजुरको साथमा छौँ, सबैको साथमा छौँ। हामी लगायत हाम्रो सबै सरहरूले हामीलाई सहयोग गर्नुभएको छ यस्ता कार्यक्रमहरू अर्गनाइज गर्नलाई। त्यही भएको हुनाले कृपया सहभागिता जनाउनु होला र लोकसले गर्ने कार्यहरूलाई पनि सम्झिदिनु होला भनेर सबै प्रायोजक, पार्टिसिपेन्ट, भिजिटर्सलाई धन्यवाद दिँदै र हाम्रा सरहरूलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।